तपाईहरुले पक्कै अनुभूत गर्नुभएको होला। मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने हिजो 10 वर्षको जनयुद्धमा हजारौं बलिदान हुँदा पनि बरु त्यति धेरै देशभित्र र बाहिरका प्रतिक्रियावादी आत्तिएका थिएनन्। अहिले एमाले र माओवादीको एकता हुने भयो रे भन्ने कुराले संसारभरि तरङ्ग छ। एक थरी मान्छे खुसीले उत्साहित छन्, धेरै ठुलो काम हुन लाग्यो नेपालमा भनेर देशभरिको जनता खुसी भएको त निर्वाचन परिणामबाटै देखियो। संसारभरिका जनता पनि, प्रगतिशील बुद्धिजीवीहरू पनि खुसी छन् संसारभरिबाट हामीलाई आउने शुभकामनाहरू हेर्दा। तर फेरि एक थरीलाई चाहिँ निन्द्रा लाग्न छोडेको छ। अब यसलाई के गरी भत्काउने? भत्काउने क्रममा म तपाई साथीहरूले पनि मद्दत गर्नुहोला भनेर भन्दैछु है। यो कुरा हाम्रो राम्रो कुरा भइराखेको छ, मैले नराम्रो भयो भनेर भन्न खोजेको छैन। कुरा हाम्रो राम्रो दिशामा भइराखेको छ। तर म के कुरामा यहाँहरू जस्तो साथीहरू जसले जनमत निर्माण गर्ने नेतृत्वलाई नै प्रभावित पार्न सक्नुहुन्छ, तपाईँहरूले राष्ट्रकै नेतृत्वलाई पनि प्रभावित पार्न सक्नुहुन्छ, तपाईँहरूले गम्भीर ढङ्गले प्रयास गर्नुभयो भने यहाँ के भयो भने हामी गठबन्धन अगाडि बढ्दै गयो, अब दुई तिहाईको नजिक नजिक परिणाम पनि आयो, राम्रो भयो। एउटा त के भयो भने अब यो वा त्यो पक्षलाई कुनै न कुनै रूपले प्रोभोक गरेर यो प्रक्रियालाई अवरुद्ध गर्ने एउटा ठुलो कसरत मैले भोगेँ। म सिधै सिधै भाषामा तपाईहरुलाई भन्न त अहिले सक्दिनँ, तपाईहरुले बुझ्नुभयो जस्तो लाग्छ मलाई, किनभने चाहिँ यो वा त्यो पक्षलाई सायद म चाहिँ परिस्थितिमा हेरफेर आयो भने तुरुन्तै अर्को कदम पनि चाल्ने भएको हुनाले मान्छेले एकातिर मलाई गतिशील भन्छन्, अर्कोतिर अस्थिर भन्छन्। तपाईहरुले थाहा पाउनु भएको छ, दुइटै भन्छन् मलाई। आफूलाई स्वाद पर्दा गतिशील भन्छन्, अलि स्वाद परेन भने चाहिँ अस्थिर भन्छन् फेरि। किनभने परिस्थितिमा हेरफेर भयो भने चाहिँ नयाँ निर्णय लिन म चाहिँ तुरुन्तै निर्णय लिनेतिर अग्रसर हुन्छु म चाहिँ। तर फेरि एउटा उद्देश्यमा अगाडि बढिसकेपछि मैले कहिल्यै पनि त्यो रणनैतिक उद्देश्यबाट दायाँ बायाँ गरेको छैन र म गर्ने छैन भनेर पनि मैले जनताको अगाडि भनिराखेको छु। तर अहिले यताबाट वा उताबाट कसलाई के भनेर प्रोभोक गर्दा पार्टी एकता रोक्न सकिन्छ, कसलाई के भनेर प्रोभोक गर्दा वाम गठबन्धन तोड्न सकिन्छ भन्ने कसरत अलि ठुलै स्केलमा चल्न थालेको छ भनेर म तपाईहरुलाई अनुरोध गर्न चाहेको छु। तपाईहरुको सहयोग नहुने हो भने चाहिँ नेताहरूले मात्रै चाहिँ सबै कुरा पार लगाइहाल्छन् भन्न नहुन पनि सक्छ। त्यहाँ तपाईहरुको सहयोग चाहिन्छ। भन्दिनको लागि धेरै तर्कहरू हुन्छन्, तर अहिलेको राष्ट्रको आवश्यकता भनेको कम्युनिस्टहरूको एकता नै हो। कम्युनिस्टको एकता, राजनैतिक स्थायित्व, बलियो सरकार अनि शिक्षाको व्यथिति अन्त्य गर्नको निम्ति शिक्षा नीतिमा आमूल सुधार, अब आमूल परिवर्तन भन्ने त अलि गाह्रो कुरा छ, आमूल सुधार अलि रेडिकल रिफर्मबाट सुरु गर्ने। मैले भने नि निजीलाई घटाउँदै लैजाने, सार्वजनिकको चाहिँ भूमिकालाई बढाउँदै लैजाने र समाजवादतिरको शिक्षा नीतिको विकास गर्ने। यसमा तपाईहरुको सहयोग आवश्यक छ। विभिन्न किसिमका कसरतहरू अगाडि आउँछन्, यो कुरा हामीले मानेकै हो। कमरेड केपी ओलीले र मैले हस्ताक्षर गर्दै गर्दा अब हामी पार्टी एकतामा पनि जाने, वाम गठबन्धन पनि जाने भन्ने बेलामा हामी सचेत थियौँ। यो हाम्रो कदमले तमाम रियाक्सन र राइटिस्टहरूलाई नराम्रोसँग उद्वेलित बनाउँछ है, र त्यसबाट काउन्टर इन एभ्री एक्सन, तपाईहरुलाई त थाहा छ, in every action there is an equal and opposite reaction. किनभने एउटा एक्सन अलि ठुलो गरेपछि रियाक्सन पनि त्यति नै मात्राको आउँछ है।
हामी त्यो रियाक्सनको सामना गर्न पनि तयार भएर बस्नुपर्छ भनेर भनिएको हो र छ। तर त्यो रियाक्सन कुन रूपमा आउँछ, कतापट्टिबाट आउँछ भन्ने कुरा सबै पहिले नै भन्न गाह्रो कुरा हो। अहिले त्यो रियाक्सन आइराखेको छ। तपाईहरुले गहिरो गरी हेर्नुभयो भने प्रचण्डलाई 5 वर्षको लागि प्रधानमन्त्री चाहिँ अफर भयो, त्यो एउटा रियाक्सन हो। मैले इन्कार गरेँ, त्यो यो अर्को रियाक्सन हो। अहिले अब एउटा यतापट्टिबाट भएन भने अर्कोतिरबाट फेरि कहिले एमालेलाई कहिले माओवादीलाई प्रोभोक गर्ने, एमालेसँग गएर भने माओवादीलाई किन त्यत्रो महत्त्व दिन पर्यो भनिदिने, माओवादीतिर गएर आफ्नो भूमिकालाई किन छोड्ने भनिदिने। मैले खालि साङ्केतिक रूपमा भनेको र यो मार्फत राष्ट्रको स्थायित्व र समृद्धिको यात्रालाई अवरुद्ध गर्ने कसरत हुन्छ। यो हुनु अनौठो होइन, फेरि यो किन भयो भनेर भन्नुपर्ने पनि छैन। पोलिटिक्समा यो भइराख्छ। किनकि मैले तपाईहरुले सुन्नुभयो होला, पार्लियामेन्टमा धेरैचोटि भनेको छु, पोलिटिकल गेम भनेको सम्भावनाको गेम पनि हो, सम्भावनाको खेल हो। कति बेला के सम्भावना अगाडि आउँछ त्यही अनुसार जान्छ। तर त्यसको एउटा नैतिकता त छ, त्यसको एउटा रणनीति त छ, त्यसको एउटा निष्ठा छ। फोहोरी खेल चाहिँ होइन। केहीको लागि फोहोरी खेल हुन सक्छ, तर जनताको लागि र जनताको राजनीति गर्नेहरूको लागि फोहोरी खेल चाहिँ होइन। त्यसकारण मैले शिक्षक साथीहरू तपाईहरुलाई भन्न खोजेको कुरा के हो भने, तपाईहरुले हामीले अगाडि बढाएको र जनताले अनुमोदन गरेको कुरालाई सफलताको बिन्दुसम्म पुर्याउन तपाईहरुको सहयोग आवश्यक छ। मैले आज यो भाव तपाईहरुसँग विशेष रूपले राख्न पनि आएको हो चितवनमा। तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ र गर्नुपर्छ। चौथो कुरा मैले यो भने र अन्तिममा फेरि नेपालको समग्र राजनीतिक समस्याको समाधान गर्ने कुरा, स्थायित्व र समृद्धिको यात्रातिर जाने कुरा वाम गठबन्धनको जिम्मेवारीमा आएको छ, कम्युनिस्ट एकताको जिम्मेवारीमा आएको छ। यसलाई पुरा गर्नको निम्ति मैले भने पहिलो काम चाहिँ हामीले शिक्षा क्षेत्रमा सुधारबाटै गर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्रमा सुधार गर्न सकिएन भने हाम्रो पवित्र इच्छा पवित्र इच्छा मात्रै रहन्छ, त्यो व्यवहारमा परिणत नहुने खतरा हुन्छ। त्यसकारण यो क्षेत्रमा तपाईहरुको सक्रिय सहयोग र सहभागिता अपेक्षित छ